जारी गर्ने उद्देश्यले हामीले दोस्रो अल्फा बिटा ओपन गर्ल्स एन्ड बोइजमा खडा गऱ्यौँ। ऊ आफै पनि स्कुल लेभलदेखि यो खेलमा चाहिँ अभिरुचि राख्ने, अहिले पनि खेलकुदमा नै सक्रिय छन् र प्रमुख रूपमा त अब खेलको भनौँ न एउटा विभिन्न पक्षहरू छन्, त्यतापट्टि म जान चाहदिनँ। र आगामी दिनमा अझै पनि यो राष्ट्रलाई, यो ठाउँलाई खेलमा पनि हामीले पनि एउटा, हुन त हामी नितान्त एउटा एजुकेसनल कन्सल्टेन्सी हो, तर पनि हामीले गर्न सक्ने विशेष युवा माझमा जुन एउटा बास्केटबलको एउटा मोह अनि लोकल स्थानीय रूपमा सँगसँगै हाम्रो केन्द्रीय अनि प्रादेशिक रूपमा पनि जुन प्रकारले अन्तर्राष्ट्रिय रूपमा पनि यो यसको एउटा भनौँ क्रेज बढिरहेको छ, खेललाई पनि अझै केही टेवा पुग्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले गरेका छौँ। र हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यो प्रेस मिटमा आउनुभएका सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब थोरै अल्फा बिटा विगत 3 दशकदेखि लगभग हाम्रो 32 वर्ष जति भयो हामी नेपालमा स्थापित भएर एउटा भनौँ क्लास प्रिपेरेसन, विशेष गरी विदेश पढ्नको लागि र स्थानीय रूपमा पनि ब्रिज कोर्सदेखि लिएर आइएल्स, पिटिई अनि यसरी नै पिएस क्लासहरू भइरहेको छ, कम्प्युटर क्लासहरू पनि। र धरानमा चाहिँ लगभग यो हाम्रो 7औँ वर्ष भयो हामी यहाँ रेजिस्टर भएको र अहिले लगभग हाम्रो 150-80 जति विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। र यसरी नै यसै कन्सल्टेन्सी मार्फत पनि लगभग 200 विद्यार्थीहरू युरोप अनि युएसदेखि लिएर एसियाका विभिन्न ठाउँहरूमा उच्च शिक्षा हासिल गरिरहेको छ। र यसै गरी आगामी दिनमा पनि हामी चाँडै नै हाम्रो आइएल्स क्लासहरू अनि ब्रिज कोर्सहरू पनि सञ्चालन हुने गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै फेरि पनि यहाँहरूलाई पुनः यो प्रेस मिटमा म कन्सल्टेन्सीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न चाहन्छु र धन्यवाद।
उर्वर भूमि धरानलाई देशकै पहिलो बास्केटबल खेल सुरुवात स्थानको रूपमा मानिँदै आएको छ। युवा पुस्ताहरूलाई लागु पदार्थको लतबाट विमुख गराई यस खेलप्रति रुचि बढाउने, स्वास्थ्य र तन्दुरुस्त जीवनको लागि अभ्यास गराउने, विद्यालय, कलेज, क्लब, नगर, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गराउने, यस पूर्वाञ्चल क्षेत्रबाट यस राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने तथा व्यावसायिक बनाउने यस सङ्घको मूल उद्देश्य रहेको छ। धरानमा बास्केटबल खेल भूपा ब्रिटिस क्याम्प हुँदै भूतपूर्व ब्रिटिस गोर्खा आर्मी मार्फत धरानी जनसमुदायमाझ प्रवेश गरेको भन्ने हाम्रो अध्ययनले देखाएको छ। त्यो बेला फिटनेस र रमाइलोको लागि मात्र खेलिने बास्केटबल खेल संस्थागत रूपमा अघि बढ्दै अहिले व्यावसायिक बन्दै गइरहेको छ। थप व्यावसायिक बनाउने प्रयास गरिरहेका छौँ। धरान बास्केटबल सङ्घले यस खेलको प्रवर्धन तथा विकासका लागि सम्बन्धित सङ्घ संस्था धरान नगरपालिका, हाल उपमहानगरपालिकासँग सहकार्य गर्दै विगत केही वर्षदेखि विद्यालय स्तरबाट नै यस खेलको विकासका लागि लागि परिरहेका छन्। सङ्घले खेल तथा खेलाडी विकासको लागि प्रतियोगिता आयोजना, व्यवस्थापन, प्रशिक्षक तथा प्राविधिक तालिम सञ्चालन गर्ने तथा गराउने कार्यहरू गर्दै आइरहेको छ। काठमाडौँमा आयोजना हुने विभिन्न उमेर समूह तथा खुल्ला राष्ट्रिय प्रतियोगितामा धरानका खेलाडीहरूलाई नियमित रूपमा सहभागी गराइरहेको छ। काठमाडौँमा सम्पन्न 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबल खेलमा धरानबाट प्रशिक्षकको रूपमा प्रदेश 1 बास्केटबलका मुख्य प्रशिक्षक विकास चामलिङ राई, प्रदेश 1का महिला टिम क्याप्टेन डाक्टर आशा राई टिममा पर्न सफल भएका छन् भने प्राविधिक रूपमा शिशिर पोखरेल सहभागी भएका थिए। प्रशिक्षक विकास चामलिङ राई काँस्य पदक र डाक्टर आशा राई रजत पदक जित्न सफल भएको थियो। यसले धरानसँगै सिङ्गो राष्ट्रलाई नै गौरवान्वित बनाएको छ। विभिन्न राष्ट्रिय प्रतियोगितामा धरानबाट प्राविधिकहरूलाई सहभागी गराउँदै आइरहेका छौँ। धरानबाट आधा दर्जन राष्ट्रिय रेफ्री उत्पादन गरिसकेका छौँ। यस क्रममा प्रदेशभरिका बास्केटबल खेलको प्रवर्धन विद्यालय, कलेज तथा क्लब स्तरबाट नै विकास गर्न तथा बास्केटबल खेललाई व्यावसायिक रूपमा अघि बढाउन धरान बास्केटबल सङ्घको आयोजना, धरान उपमहानगरपालिकाको संयोजन र सुनसरी बास्केटबल सङ्घको सहयोग तथा धरान 2 भान्चोक स्थित अल्फा बिटा कोइला एजुकेसन कन्सल्टेन्टको मुख्य प्रायोजनमा दोस्रो अल्फा बिटा ओपन महिला पुरुष बास्केटबल प्रतियोगिता 2081 को आयोजना गर्न लागिरहेका छौँ। यो प्रतियोगिता 2081 वैशाख 29 गतेदेखि जेठ 3 गतेसम्म आयोजना हुनेछ। प्रतियोगितामा महिला पुरुष टिम दुवैतर्फ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सहभागी गराउन सक्नेछ। प्रतियोगितामा पुरुषतर्फ 12 टिम र महिलातर्फ 8 टिम रहनेछ। प्रतियोगितामा धरान, झापा, मोरङ, इलाम, उदयपुर, धनकुटा लगायत जिल्लाबाट सहभागिता जनाउनेछ। प्रतियोगिता धरान 16 स्थित धरान रङ्गशाला इन्डोर बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। प्रतियोगिताको समापनको दिन फाइनल खेल अघि प्रतियोगिताको थप आकर्षणका लागि प्रकाश पौडेल महिला पुरुष 3 पोइन्ट कम्पिटिसन हुनेछ।
बेलामा जाने होइन।
पूर्व बास्केटबल खेलाडी तथा राष्ट्रिय कलाकार प्रकाश पौडेलको प्रायोजक रहेको 3 पोइन्ट कम्पिटिसनका महिला पुरुष विजेताले जनही नगद 5000 रुपियाँ, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। अल्फा बिटा कोइला एजुकेसन कन्सल्टेन्ट भानुचोक धरान 2 स्थित साधना भवनको तेस्रो तलामा अल्फा बिटा एजुकेसन कन्सल्टेन्ट रहेको छ। अल्फा बिटाले स्वदेशी तथा वैदेशिक अध्ययनका लागि परामर्श गर्नुका साथै अध्ययनका लागि तयारी कक्षा सञ्चालन गर्दछ। अल्फामा हाल विभिन्न विषयका 150 जना विद्यार्थीले अध्ययन गरिरहेको छ। अल्फा बिटाले विद्यार्थीहरूलाई परामर्श दिने कार्यसँगै PTE, IELTS, CMAT, bridge course, Korean भाषा, इन्जिनियरिङ र स्टाफ नर्स तयारी कक्षा समेत सञ्चालन गर्दछ। नेपालमा स्थापना भएको 3 दशकभन्दा बढी भएको अल्फा बिटा धरानमा 6 वर्ष अघि मात्र शाखा विस्तार भएको हो। धरानमा विस्तार भएको 6 वर्षभित्रमा अल्फामा अध्ययनरत 250 भन्दा बढी विद्यार्थीहरूले युरोप, अमेरिका जस्ता विभिन्न देशमा अध्ययन गरिरहेका छन्। प्रतियोगिता आयोजनाको मूल उद्देश्य तथा विशेषताहरू: बास्केटबल खेलको माध्यमबाट खेलाडीहरूमा मित्रता, सहिष्णुता र भाइचारा अभिवृद्धि गर्ने, बास्केटबल खेलप्रति युवा पुस्तामा रहेको अभिरुचिलाई ध्यानमा राखी यस खेलको लोकप्रियतालाई अभिवृद्धि र विस्तार गर्दै व्यावसायिक बास्केटबल खेलाडी उत्पादन गर्ने। यस प्रतियोगिताले धरान र धरान आसपासको पर्यटकीय स्थलको जानकारी आदान प्रदानमा तथा प्रवर्धनमा सहयोग पुग्नेछ, खेलाडी उत्पादनमा सहयोग पुग्नेछ। यस प्रतियोगिताले धरानलाई प्रदेशकै खेलकुदको सहरको रूपमा परिचय गराउन थप मद्दत पुग्नेछ। अहिलेका युवा पुस्तामा खेलकुदप्रति सकारात्मक सोच अभिवृद्धिमा मद्दत पुग्नेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गराउन सकिने यस प्रतियोगिताको आयोजनाले मद्दत मिल्नेछ। पुरस्कार: पुरुष टिम विजेताले नगद 50,000, उपविजेताले 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। महिला टिम विजेताले नगद 20,000, उपविजेताले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। र प्रतियोगिताको उत्कृष्ट पुरस्कार विजेता पुरुषतर्फ 10,000 र महिलातर्फ रु 5,000, ट्रफी, प्रमाणपत्र र अल्फा बिटा कोइला एजुकेसन कन्सल्टेन्टको तर्फबाट कुनै पनि कोर्स गर्नका लागि उसलाई स्कलरसिप प्रदान गरिनेछ। यहाँनिर त्यो विज्ञप्तिमा छुटेको छ स्कलरसिपको विषयमा। उदयमान खेलाडी पुरस्कार विजेता पुरुषतर्फ रु 5,000 र महिलातर्फ रु 2,500, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रकाश पौडेल 3 पोइन्ट कम्पिटिसन विजेता महिला पुरुष खेलाडीले जनही 5,000, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। संयोजक विकास चामलिङ राई, अध्यक्ष सुनसरी बास्केटबल सङ्घ नारायण सुवेदी। धन्यवाद। केही जिज्ञासाहरू भए यो फ्लोर ओपन भएको पनि म जानकारी गराउँदछु।
यो महिला पुरस्कारमा चाहिँ किन कम राखिएको, दुइटैमा यहाँनिर अलिक कम देखिएको छ, के हो यो चाहिँ?
महिलाहरूमा अहिले हामीले यो महिलाहरूलाई प्रोत्साहन गर्नका लागि नै हामीले अहिले हरेक कार्यक्रममा महिला कार्यक्रम पनि जोडिरहेछौँ। यो सुरुवात भएकोले केही महिला टिमहरू चाहिँ कम हुने हुनाले पनि हामीले चाहिँ पुरस्कार राशि अलिक कम भएको। यसलाई कसरी बुझ्नुपर्छ भने हामीले महिलाहरूलाई पनि अगाडि बढाउन लागि चाहिँ सुरुवात गरेका छौँ। सुरुवातमा एकैचोटि हामीले ठुलो धनराशि राख्न सक्दैनौँ। उनीहरूको चाहिँ मेहनत र चाहिँ स्तरअनुसार हामीले क्यास पुरस्कारहरू बढाउँदै लानेछौँ।
यो पुरस्कार अनुसार त महिलालाई अलिक पछाडि पारेको जस्तै देखिन्छ नि त, खेल त उत्तिकै त होला।
पछाडि पारेको होइन, हामीले तानेको चाहिँ हो। हिजो चाहिँ जिरो थियो महिला, अहिले कम्तीमा पनि प्रतियोगिता भइरहेछ। महिलाहरूलाई पनि हामीले सक्दो चाहिँ प्रयास गरिरहेछौँ।
यो
पुरुषको तुलनामा महिला खेलाडी अझै कम छ होइन। हामीले सङ्घले त त्यो प्रोत्साहन गरिरहेछौँ, खेल्न आऊ भनेर चाहिँ हामीले उहाँहरूलाई एकदम धकेलिरहेछौँ।
यो
यो पनि हामीले धकेलिरहेछौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। उहाँहरूलाई चाहिँ प्रयास गरिरहेछौँ अझै अगाडि ल्याउनलाई भनेर
जस्तै यो दोस्रो भयो होइन, यो पहिलो।
भएको हुनाले यो चाहिँ कहाँ कहाँ खेलिरहेछन्, नियमित खेलिरहेको भन्ने हुँदैन, किनकि चाहिँ भर्खरै मात्रै पनि चाहिँ नेपाल बास्केटबल सङ्घको आयोजनामा लिगहरूको सुरुवात हुँदैछ। अब बिस्तारै यहाँका राम्रा खेलाडीहरूलाई चाहिँ राम्रा क्लबमा चाहिँ अनुबन्धित गराउन सक्नेछ, किनकि राष्ट्रिय लिगै भर्खर हाम्रो चाहिँ बास्केटबलको सुरुवात हुँदैछ। त्यो भएको हुनाले अब चाहिँ यहाँका खेलाडीहरू लिगमा कुनै क्लबमा आबद्ध भएर खेल्न सक्छ।
तर यो पुरानो गेम हो, तर अगाडि यो गेमको विकास हुन सकेको देखिँदैन नि, किन होला त्यो?
यो अहिले यहाँसम्म आएको पनि हाम्रो चाहिँ निजी स्रोतबाट सङ्घले आफैले चाहिँ एकअर्कामा चाहिँ सहयोग आदान प्रदान गरेर चाहिँ आफै गरिरहेछ।
विकास
राज्य स्तरबाट स्थानीय तहबाट जति सहयोग हुनुपर्ने त्यो भएको छैन। जस्तो फुटबल क्रिकेटहरू किन अगाडि छन् भन्दाखेरि उहाँहरूलाई चाहिँ बाहिर देशबाट नै डलरको रूपमा पैसा आउँछन्, बजेट आउँछन्। हाम्रो त्यो बजेट हुँदैन। इभन चाहिँ राज्यले पनि चाहिँ यो खेलको लागि भनेर चाहिँ बजेट छुट्याइदिएको हुँदैन। यहाँसम्म जति आएछ यो चाहिँ संस्थाले सङ्घले चाहिँ लगाई चाहिँ यस खेलमा रुचि राख्ने खेलाडीहरूले चाहिँ आफ्नो बलबुताले यहाँसम्म ल्याइरहेछन्। सहयोग छँदै छैन भन्नाले जिरो पनि होइन, तर जति चाहिँ खेल विकास गर्नको लागि चाहिँ अगाडि बढाउन लागि चाहिँ राज्यले चाहिँ सहयोग गर्नुपर्ने हो। राज्य स्तरबाट हुने कामहरू चाहिँ अत्यन्त न्यून भएको हुनाले भने जस्तै हामीले तपाईँले सोचे जस्तै हामीले त्यो त्यहाँसम्म पुर्याउन सकेका छैनौँ।
यो हजुरले।
स्तरीय स्कुल स्तरीय धेरै गेमहरू हुन थाल्यो। अब प्याप्सन, एमप्याप्सन, हिसान होइन चाहिँ major Sharan Kumar memorial basketball, Rewang basketball, यो चाहिँ स्कुल स्तरीय कलेज स्तरीय र सङ्घले पनि कलेज स्तरीय गरेर आएछ। अब चाहिँ विद्यालय स्तर कलेज स्तरमा धेरै प्रतियोगिताहरू भयो। अब ओपनलाई पनि हामीले कलेज स्तरबाट कहाँ खेल्ने भन्दा त ओपनै हो, खुल्ला रूपमा खेल्ने हो। त्यही भएर हामीले यो पटकदेखि चाहिँ अब हामी सङ्घले चाहिँ अब ओपनमा लाग्छ, किनकि जुनियर लेभलको धेरै टुर्नामेन्टहरू अलरेडी अब फिक्स भइसकेको छ होइन। त्यही भएर यो पालिदेखि हामीले पहिलो सुरुवात ओपन गरेको छ। अब यसमा हौँसेर हामीले ठुलो नगद पुरस्कार राख्ने, बाहिरको टिमलाई बोलाउने भन्ने पनि हुँदैन, किनकि हामीलाई नियमित गर्नु छ। किन बाहिर टिमलाई हामीले इन्भिटेसनै गरिसकेपछि खाने बस्ने आउने जानेको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिलेलाई हामीले चाहिँ घोषणा गरेको छौँ टुर्नामेन्टको। यदि बाहिरबाट केही टिम आउँछ भने हामीले केही सहुलियत चाहिँ हामीले हाम्रो आयोजकको तर्फबाट दिने भनेर चाहिँ सोचेका छौँ। मेबी धरानका चाहिँ भएका क्लबहरूले पनि चाहिँ नेसनल प्लेयरहरू हायर गरेर ल्याउँछन्, नेसनल प्लेयरहरू यो ओपन बास्केटबलमा सहभागी हुन्छन्।